गत शनिबार गएको शक्तिशाली महाभूकम्पका कारण पूर्वी नेपालमा पनि ठूलो क्षति पुगेको छ। भूकम्पका कारण पूर्वी नेपालका दर्जनौं मानिसले ज्यान गुमाएका छन् भने हजारौं मानिस घरबार विहीन भएका छन्। मध्यमाञ्चलको तुलनामा थोरै भए पनि पूर्वाञ्चलमा पनि भूकम्पले ठूलै क्षति पुर्याएको छ। क्षेत्रीय प्रशासन कार्यालय धनकुटाका अनुसार पूर्वी नेपालमा हालसम्म भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 54 पुगेको छ, जसमध्ये सोलुखुम्बुमा सबैभन्दा बढी 22 जनाले ज्यान गुमाएका छन्। त्यस्तै ओखलढुङ्गामा 18, सुनसरीमा 7, मोरङ र भोजपुरमा 2-2 तथा ताप्लेजुङ, धनकुटा र सप्तरीमा 1-1 जनाले ज्यान गुमाएका हुन्। यता भूकम्पमा परी घाइते भएका 321 जना उपचाररत छन्।
अहिलेसम्म हामीलाई विभिन्न जिल्लाबाट प्राप्त जानकारी अनुसार 54 जना व्यक्तिहरूको मृत्यु भइसकेको अवस्था छ र 189 जना चाहिँ घाइते भएका छन् र 3-4 जना सामान्य अलिकति बढी घाइते भएका छन्। भौतिक संरचनामा अब घरहरू प्रशस्त क्षतिग्रस्त भएका छन्। तथ्याङ्कहरू अझ आउँदैछन्। यो सङ्ख्या चाहिँ बढ्न सक्छ जस्तो लाग्छ मलाई।
विनाशकारी महाभूकम्पका कारण पूर्वाञ्चलका 16 जिल्लाका करिब 20,000 घरमा क्षति पुगेको छ। त्यसमध्ये करिब 7,000 घर पूर्ण रूपमा भत्किएका छन् भने 13,000 घरमा आंशिक क्षति पुगेको छ, जसका कारण पूर्वी नेपालका करिब 30,000 मानिस विस्थापित बनेका छन्। घर भत्किएपछि पीडितहरू अहिले कष्टकर जीवन बिताइरहेका छन्।
दुईटा घर थिए, दुईटा घरमा दुइटै घर भत्कायो र के अरे अब साना बच्चाहरू छन् चारवटा, ती बच्चाहरूलाई के अरे जोगाउनको लागि हामीलाई मुस्किल परिरहेछ र के अरे त्रिपाल उ गरेर भान्सामा बसेका छौँ। अब के अरे उतापट्टि के अरे रेड क्रसले के अरे त्रिपाल दिएछ, त्यो रेड क्रसको त्रिपालभित्र के अरे आश्रम लिएर बसिरहेका छौँ। अब घर यसरी के अरे भत्किएको छ। समस्या त अब यो बर्खा मासको एरियामा के अरे समस्या त के अरे ज्यादै पारेको छ।
अनि म ती सिरन्तामा गयो भने तिनीलाई डर लागेको छन्।
अनि कहाँ बस्दै हुनुहुन्छ अहिले?
त्यही खाना त त्यहीँ छिटो छिटो खाइन्छ है। छिट्ने बेला त्यही अर्कै छोराहरूको आँगनतिर सहरतिर गए पनि खान्छन्। खाना खान चाहिँ त्यहीँ आउँछन्।
बस्न चाहिँ आउँदै जानुहुन्छ?
डर लाग्छ नि त।
गाह्रो भएको छ, बच्चाहरू सानो छ, नानीहरूलाई अब बारीतिर बसौँ भने पनि बर्खामा सर्पहरू आउँछ भन्ने डर, घरतिर बसौँ भने घरको अवस्था यस्तो छ फेरि आएर खिचिहाल्ला कि भन्ने समस्या, अनि तिरपालमा त्यता राखेको छ, बच्चाहरू फेरि थोरै ठाउँमा अट्दैनन्, त्यस्तै समस्या परेको छ सर। हामी।
भूकम्पबाट पूर्वाञ्चलका सोलुखुम्बु, ओखलढुङ्गा, भोजपुर र खोटाङ बढी प्रभावित भएका छन्। करिब 800 विद्यालयलाई भूकम्पले क्षति पुर्याएपछि पूर्वाञ्चलका 2 लाख बढी विद्यार्थीको पढाइ प्रभावित भएको क्षेत्रीय शिक्षा निर्देशनालयको अनुमान छ। सबै क्षेत्रबाट विवरण आउने क्रम जारी रहेकाले अझै बढी क्षति भएको हुन सक्ने अनुमान गरिएको छ। पीडितहरूले ओत लाग्ने त्रिपालसम्म नपाएको गुनासो गरिरहेका छन्। यता सरकारी निकायले भने सकेसम्म चाँडो राहत पुर्याउने प्रयास जारी रहेको दावी गरेको छ।
राहतको हकमा चाहिँ अब हामीले मुख्य रूपले चाहिँ पहाडी भेगमा व्यक्तिहरूले बस्नको ओत लाग्ने ठाउँको लागि धेरै माग आएको थियो होइन। त्यसको लागि हामीले चाहिँ त्रिपाललाई बढी फोकस गऱ्यौँ र यहाँबाट अहिले पूर्वाञ्चल क्षेत्रमा 8वटा जिल्लामा करिब 8000 थान त्रिपाल चाहिँ हामीले चाहिँ यहाँबाट डिस्प्याच गरिसकेका छौँ र त्यो सदरमुकामहरूमा पुगिसकेको छ र भूकम्प प्रभावित गाविसहरूमा, भूकम्प प्रभावित क्षेत्रहरूमा चाहिँ त्रिपालहरू पुगिरहेको छ, अहिले जाने अवस्थामा छ। यसै गरी जति सामानहरू मकहाँ यहाँ सङ्कलन हुँदै जान्छ त्यो सामानहरू चाहिँ भूकम्प प्रभावित जिल्लाहरूमा तुरुन्तै यहाँबाट नेपाली सेनाको ट्रक मार्फत चाहिँ मैले पठाइरहेको छु।
भूकम्पपछि पूर्वका धेरै ठाउँमा भूकम्प पीडितका लागि राहत सङ्कलन गर्न सर्वसाधारणहरू स्वतःस्फूर्त रूपमा निस्किएका छन्। भूकम्प पीडितहरूलाई जतिसक्दो चाँडो राहत उपलब्ध गराउनको लागि सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। सगरमाथा समाचारका लागि रबिन कटेल, धनकुटा।